सुगर बढ्छ कि भन्ने डर छ, तर भात चाहिँ खान मन लाग्छ। यस्तो अवस्थामा के गर्ने त? मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ, यसरी भात पकाएर खानुहोला भनेर। तर त्यसमा के थियो भन्नुहुन्छ भने पौष्टिक तत्त्व अरू पनि त हुन्छ नि चामलमा, होइन? त्यो पनि त खेर जान दिनु भएन। त्यो कुरालाई ध्यानमा राखेर आज मैले एकदम सबैभन्दा राम्रो, सजिलो र सबैले गर्न सकिने चाहिँ भात कसरी खाँदाखेरि शरीरमा सुगरको मात्रा कम बढ्छ त, एकदमै कम बढ्छ। भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला र यो तरिका अपनाउनुहोला, एकदमै ध्यान दिएर सुन्नुहोला है त। खास गरी चाहिँ उसिना चामल अर्को नर्मल चामलभन्दा उसिना चामलले चाहिँ खासमा शरीरमा सुगरको मात्रा कम बढाउँछ भनिन्छ। खास यस्तो किन हुन्छ त? आखिर उही हो नि, चामल त एउटै हो हैन? तर के हुन्छ भने धानलाई स्टिम गर्दा धानको बोक्राभन्दा भित्र रहेको पौष्टिक तत्त्व चामलको दानामा त्यसभित्र जान्छ हैन। त्यसभित्र गइसकेपछि अनि त्यो के हुन्छ, त्यो चामलको दानामा नर्मल चामलभन्दा त्यसमा अरू पौष्टिक तत्त्वहरू पनि त्यसमा भएको हुन्छ। अब त्यो पौष्टिक तत्त्व सहितको हामीले भात खाँदाखेरि, त्यही चामलको भात खाँदाखेरि हाम्रो शरीरमा अरू पौष्टिक तत्त्वहरू र त्यसमा चाहिँ सुगरको मात्रा अथवा कार्बोहाइड्रेटको मात्रा हुने हुनाले त्यसले ह्वात्त सुगरको मात्रा रगतमा बढाउन दिँदैन है। नम्बर 1 कुरा यो ध्यान दिनुहोस्। र अर्को कुरा के ध्यान दिनुहोस् भने हजुरले पकाउँदा पकाउँदै तातै भात खानुहुन्छ नि, अब हजुरले यदि सुगर नबढोस् अथवा कार्बोहाइड्रेटको मात्रा धेरै नबढोस् भन्ने मन छ भने अब हजुरले भर्खरै चामलको भात पकाएर अनि फेरि तुरुन्तै नखानुहोला। अब के गर्नुहोला भने त्यो भात पकाइसकेपछि त्यसलाई फ्रिजमा राख्ने, फ्रिजमा राखेर एकदम चिसो बनाउने अनि फेरि निकाल्ने, निकालेर फेरि तताएर हजुरले खान सक्नुहुन्छ। अब फाइनलमा के भयो त है, अब हजुरले चाहिँ खास कसरी खाँदा ठिक हुने भयो त, सायद बुझिसक्नु भयो होला। अब के गर्नु पर्यो, स्टिम राइस ल्याउने, त्यो स्टिम राइसलाई पकाउने, पकाइसकेपछि त्यसलाई फ्रिजमा राख्ने अनि फ्रिजमा राखिसकेपछि अनि तताएर खाने है। सकेसम्म चाहिँ जस्तै यदि हजुरलाई बेलुका भात खानु छ हैन, हजुरको शरीरमा सुगरको मात्रा धेरै छ अथवा हजुरलाई सुगर बढ्ला भन्ने चिन्ता छ भने चाहिँ यो सुगर बिरामीको लागि है खास गरी। यदि नर्मल व्यक्तिले पनि सुगर नबढोस् भन्ने चाहना गर्नुहुन्छ भने यो तरिका ठिक छ, होइन भने खास गरी चाहिँ सुगर बिरामीहरूलाई चाहिँ खानु त मन लाग्छ तर कसरी चाहिँ खाने भन्ने कुरामा अब के गर्ने,